हेलो गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि मैले धेरै पछि भिडियो स्टार्ट गरिसकेको छु। इन्फर्मेसनवाला भिडियो नै हजुरहरूलाई चाहिँ एकदमै आज पनि मैले चाहिँ हजुरहरूलाई केही न केही फाइदा होस् भनेर नै मैले आजको भिडियो बनाउन गइरहेको छु। हजुर, आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, स्वास्थ्य हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्दै आजको भिडियो पनि मैले स्टार्ट गर्न लागिरहेको छु है त। आउनुहोस्, आज चाहिँ मैले हामीलाई स्किन अब होइन गर्मी सिजन पनि लाग्यो होइन, स्किनमा एकदम डलनेस, हाम्रो एकदम रिङ्कलहरू आइराखेको छ होइन, तपाईँको डार्क सर्कलहरू आइरहेको छ भने चाहिँ आजको भिडियो तपाईँको लागि हुनेछ। एकदम घरायसी पद्धतिबाट मैले चाहिँ अब हाम्रो फेस प्याकहरू, फेसियलहरू बनाउने गरेको छु होइन। हजुरहरूले मेरो भिडियो हेर्दै आउनु भएको छ भने त थाहा छ, एकदम अब कुनै घरायसी पद्धतिबाट गर्ने भएकोले कुनै साइड इफेक्ट छैन है, नो साइड इफेक्ट। एकदमै अर्ग्यानिक तरिकाले घरायसी पद्धतिबाट चाहिँ हामीले हाम्रो स्किनलाई हेल्दी र साइनी बनाइराख्न सकिन्छ साथीहरू। एकैचोटि गर्दा चाहिँ हुँदैन अभियसली होइन, तर तपाईँले महिनामा हप्तामा एकचोटि चाहिँ तपाईँले आफ्नो स्किनलाई टाइम दिएर स्किन रुटिनलाई मजाले तपाईँले अब स्किन रुटिन त दिँदै गर्नुपर्ने हुन्छ, तर स्किन अब फेसियल गर्नको लागि, क्लिन्जिङ गर्नको लागि होइन, स्क्रब अब प्याक स्याक लाउनको लागि तपाईँले हप्तामा एकचोटि एटलिस्ट निकालेर तपाईँको फेसमा टाइम दिनुभयो आधा घन्टा भने तपाईँको स्किन चाहिँ एकदमै राम्रो हुनेछ होइन। त्यसैले साथीहरू आज चाहिँ मैले चाहिँ फ्ल्याक्सिड होइन, नेपालीमा चाहिँ आलस भन्छ, आलसबाट चाहिँ आज चाहिँ मैले हाम्रो फेसियल जेल बनाउन गइरहेको छु होइन। अब मैले चाहिँ आलस लिएँ होइन, 2 चम्चा जस्तो आलस, 3 चम्चा जस्तो आलस लिएर चाहिँ यहाँ पानी हाल्ने, त्यस पछाडि यसलाई पकाउने होइन, मजाले 10 मिनट जति पकाइसकेपछि यस्तो है पकाउने, पानी राखेर चाहिँ 10 मिनट जति पकाउने। त्यसपछि यहाँबाट यो सेलाउन छोडिदिने होइन। सेलाइसकेपछि चाहिँ योबाट चाहिँ यस्तो जेल निस्किन्छ होइन। यसलाई चाहिँ मजाले सेलाइसकेर मनतातो हुने, अब अलिअलि मनतातो हुने गरी सेलेर पुरा गर्नुभन्दा पनि ठिक्कको हल्का मनतातो हुँदाखेरि चाहिँ यसलाई चाहिँ कपडामा छान्ने है, यसरी छान्ने। छानिसकेपछि चाहिँ यस्तो जेल भएर निस्किन्छ। यसमा भिटामिन ई को क्याप्सुल पनि मिक्स गरेर चाहिँ तपाईँले तपाईँको फेसमा राख्नुभयो भने चाहिँ मजा।
ल आउनुहोस्, हामीले रेडी गरेको जेल चाहिँ म एप्लाई गर्दैछु साथीहरू। मजाले फेसमा एप्लाई गर्नुहोस्, यसले चाहिँ यति राम्रो काम गर्छ। यो फ्ल्याक्सिड जेलले चाहिँ हाम्रो स्किनलाई टाइटनिङ गर्छ, ब्राइटनिङ गर्छ, रिङ्कल रिमुभ गर्छ होइन, बोटक्सको काम गर्छ क्या यो फ्ल्याक्सिड जेलले चाहिँ। त्यही भएर तपाईँले पनि मजाले यसरी एप्लाई गर्नुहोस् होइन, होल फेसमा एप्लाई गर्नुहोस्, नेकमा गर्नुहोस् होइन, सबै ठाउँ तपाईँले मजाले एप्लाई गरेर हल्का मसाज पनि गर्नुहोस्। एक दुई मिनट मजाले मसाज गरिसकेपछि चाहिँ है यसरी नेकतिर, घाँटीतिर सबै ठाउँमा तपाईँले एप्लाई गर्नुहोस् मजाले। अनि हल्का एक दुई मिनट मसाज गरिसकेपछि यसलाई आधा घन्टा जस्तो छोडिदिनुहोस् होइन। छोडिसकेपछि तपाईँले मजाले यसमा चाहिँ वास गर्न सक्नुहुन्छ होइन। वास गरिसकेपछि तपाईँको स्किन देख्न सक्नुहुन्छ। मेरो स्किन चाहिँ है एकदमै एकचोटि मात्रै युज गर्दाखेरि पनि एकदम साइनी भइसकेको छ। वास गरिसकेपछि चाहिँ एउटा कम्पनीको मोइस्चराइजर क्रिम तपाईँले पनि एप्लाई गर्नुभए हुन्छ। मैले पनि मोइस्चराइजर क्रिम चाहिँ एप्लाई गर्दैछु। सबै ठाउँमा, घाँटीमा सबै ठाउँमा मोइस्चराइजर क्रिम एप्लाई गर्नुहोस्। त्यस पछाडि सनस्क्रिन एप्लाई गर्नुहोस् होइन, अनि अरू मेकअपहरू पनि गर्न सक्नुहुनेछ। यति भइसकेपछि हाम्रो स्किन केयर रुटिन भइसकेको छ। हल्का ट्याप ट्याप गर्नुभयो भने अझै ग्लोइङ आउनेछ फेसमा।
तर पनि देख्न सक्नुहुन्छ होइन, ग्लोइङ देख्न सक्नुहुन्छ, कुनै रिङ्कल छैन होइन, मेरो स्किनमा ग्लोइङ देख्न सक्नुहुन्छ। यति राम्रो एकचोटि मात्रै युज गर्दाखेरि होइन। त्यसरी नै तपाईँहरूले पनि हप्तामा एकचोटि फ्ल्याक्सिडको जेल बनाएर मजाले अरू केही नगरी भिटामिन ई को क्याप्सुल मात्रै लाएर तपाईँले एप्लाई गर्नुभयो भने अब फ्ल्याक्सिडमा चाहिँ ओमेगा 3 पाउँछ होइन, त्यही भएर चाहिँ यसले चाहिँ तपाईँको स्किनलाई टाइटनिङ ब्राइटनिङ गराउनमा चाहिँ कुनै रिङ्कल होइन, यो हाम्रो रिङ्कलहरू आउँछ नि त आँखाको यस्तो यस्तोतिर आउने गर्छ नि होइन, हाम्रो निधारतिर आउँछ, हाम्रो रिङ्कलहरू चाहिँ रिमुभ गर्छ क्या। अब बोटक्सको काम पनि गर्छ, धेरै खर्च गरेर बोटक्स गराइरहेको हुन्छ, तर बोटक्सको काम पनि हामीले घरैमा बनाएर चाहिँ जेल बनाएर चाहिँ यसरी एप्लाई गरेर चाहिँ हाम्रो स्किनलाई यसरी टाइटनिङ र ब्राइटनिङ गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो।
भने हजुरहरूले यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने मेरो भिडियोलाई एक सब्सक्राइब गरेर लाइक सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ अल बेल आइकनमा पुस गरिराख्नु भने चाहिँ सबै भिडियो तपाईहरुको सामुने आउनेछ भन्दै मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ अवश्य पनि गर्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।